सेवा गरेर लज्जित नबनाउनुहोस् मित्र।
बस, त्यसो नभन्नुहोस्। जीवनमा धेरै सन्त ब्राह्मणहरूको मैले दर्शन प्राप्त गरेँ, तर आजसम्म हजुर जस्तो एउटा त्यागी ब्राह्मणको कहिले सेवा गर्न पाइनँ मेरो मित्र सुदामा।
कन्हैया,
धन्य हुनुहुन्छ हजुर।
कन्हैया, यो के गर्दै हुनुहुन्छ कन्हैया? मित्र, यो के गर्दै हुनुहुन्छ
अरे मेरो मित्र सुदामा, आज यति आनन्दित भएको छ मेरो मन। हजुर जस्तो सन्त अनि त्यागी ब्राह्मणको दर्शन प्राप्त भएको छ। आज द्वारिकाधीशमा हजुरका चरणहरू स्पर्श भएका छन्, त्यसैले म धन्य भएको छु मित्र।
कन्हैया? मित्र, म त हजुरको दर्शन गर्न आएको थिएँ, दर्शन दिनको लागि होइन।
आज्ञा होस्।
हजुर जस्तो महाराज, हजुर जस्तो प्रजापालक आज मेरो मित्र हुनु मेरो लागि अहोभाग्य हो मित्र।
अवश्य मेरो मित्र सुदामा, आज महिनौ दिनदेखि घरबाट निक्लिनु भएको, पेटमा अन्नको दाना पनि परेको छैन होला।
कन्हैया,
आज मलाई यस्तो सौभाग्य जुरेको छ, ती बाल्यकालमा सँगै खाएका सँगै खेलेका ती विगतहरू फेरि दोहोरिएका छन्। आज मेरै हातबाट हजुरलाई भोजन गराउने अवसर प्राप्त भएको छ मेरो मित्र सुदामा।
हजुरलाई भेटेपछि भोक प्यास केही छैन कन्हैया।
लिनुहोस्, ग्रहण गर्नुहोस् मेरो मित्र सुदामा।
कन्हैया, हजुर पनि खानुहोस् न कन्हैया। आहा, कति दिव्य, कति दिव्य।
अनि मेरो मित्र सुदामा, हजुर त धेरै वृद्ध पनि हुनुभएछ, दारी कपाल पनि फुलेछ। आज हजुर हाम्रो बिछोड भएको पनि लामो समय भयो। अनि बताउनुहोस् न, विवाह आदि कर्म पनि गर्नुभयो कि के छ खबर, बताउनुहोस् मेरो मित्र सुदामा।
कन्हैया, हजुरलाई के ढाँट्नु, एउटी सुन्दर कन्या खोजेर विवाह पनि गरेँ मैले त।
ओहो हो, विवाह पनि गर्नुभयो, अनि मलाई त सम्झिनु भएन हजुरले।
सम्झेको हो कन्हैया, सम्झेर मात्र कहाँ हुँदो रहेछ र। खबर पनि पठाए, हजुर कहाँ कहाँ हुनुहुन्छ भन्ने कुरा कसैले थाहा पाउन सकिन, खबर पुर्याउन सकिन मित्र, क्षमा गर्नुहोला।
ठिक छ। अनि बालबच्चा बालगोपालहरू पनि त होला। आज धेरै लामो समयपछि भाउजूलाई पनि त साथमा लिएर आउनु भएको भए त्यो अत्यन्त रमाइलो हुने थियो नि।
छन् कन्हैया, आउन त हुन्थ्यो नि मित्र, घरमा लालाबालाहरू छन्, उनीहरूलाई छोडेर आउन पनि भएन, ल्याउन पनि यतिका टाढाको बाटो, म आफैले बाटो चिनेको छैन।
हो मित्र,
सोध्दै खोज्दै गर्दै गर्दै बल्ल बल्ल आइपुगेँ म त। अनि कन्हैया, हजुरले पनि विवाह त गर्नुभयो होला कि गर्नुभएको छैन?
अवश्य आज्ञा होस्। गरेँ नि, मैले नि विवाह गरेँ, तर हजुरलाई सम्झन पनि चाहेको थिएँ, तर हतार हतारमा विवाह गरेँ।
गर्नुभयो।
सम्झिन पनि खोज्दा पनि तर यो समयको परिबन्धले गर्दा हजुरलाई सम्झिन सकिनँ।
अनि कन्हैया, हजुरले मलाई आफ्नो महारानीहरू चिनाउनुहुन्न?
आज्ञा होस्, म चिनाउँछु। देवी आऊ, रुक्मिणी दर्शन गर मेरो मित्र सुदामा।
भाग्यमानी भएस्, चिरञ्जीवी भएस्।
देवी आऊ, तिमी पनि दर्शन गर।
कन्हैया, भाग्यमानी हुनु, दुई दुईवटा बिहे गर्नुभयो हजुरले?
दुईवटा मात्रै होइनन् मेरो मित्र सुदामा, यी दुईटी केवल मेरो सेवामा खटिएका छन्, अरू सबै आफ्नो आफ्नो कामधन्दामा भित्र व्यस्त छन्।
कति छन् त?
खासै धेरै त छैनन् मेरो मित्र सुदामा, त्यही जम्मा जम्मी 16,108 मात्रै हुन्।
राम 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 राम, 16,108।
ओहो मित्र,
हे भगवान, होइन घर व्यवहार कसरी चलेको छ मित्र?
अरे मेरो मित्र सुदामा, हजुरहरू जस्तै सन्त ब्राह्मणको आशीर्वादले गर्दा आजसम्म यो द्वारिका देशको राजा भएको छु। बस हजुरहरूको आशीर्वाद र हजुरहरूको चरणको स्पर्शले गर्दा नै म धन्य हुनेछु मेरो मित्र सुदामा।
कन्हैया, हजुरको लीला नै अपार छ।
अनि मेरो मित्र सुदामा, गुरुकुलमा बस्दा गुरु आमाले भन्नुहुन्थ्यो, बाबु हो, आफूभन्दा ठुलो बडाकोमा जाँदा, राजा महाराजाकोमा जाँदा अनि मित्रकोमा जाँदा कहिले खाली हात जानु हुँदैन भनेर।
हजुर
अनि मेरी भाउजू सुशीलाले मेरो लागि केही न केही कोसेली त पठाइदिनु भएको होला।
कन्हैया, यो के भन्दै हुनुहुन्छ हजुर?
हो,
मेरो अवस्था त यस्तो छ, एक सरो लाउने लुगा कपडा छैन, खानको लागि उचित केही छैन। हजुर जस्तो महाराजलाई ल्याउनको लागि मसँग के कोसेली हुन्छ र मैले ल्याउनु?
त्यो त हुनै सक्दैन मेरो मित्र सुदामा।
म त रित्तै खाली हात आएको छु कन्हैया।
म त्यो मान्दै मान्दिनँ। बरु कता छ मेरी भाउजू सुशीलाले मलाई केही न केही त पठाउनु भयो होइन?
होइन कन्हैया, मैले केही ल्याएको छैन। छैन कन्हैया, मेरो विश्वास गर्नुहोस्, केही ल्याएको छैन,
अघिदेखि हजुरको यो हात के भइरहेको छ हजुरको अघिदेखि?
केही भएको छैन। वृद्ध अवस्था यस्तै हो।
खै खै
कन्हैया,
मलाई लाग्दै थियो पक्कै पनि आज मेरी भाउजू सुशीलाले मेरो लागि केही न केही भेट पठाइदिएको हुनुपर्छ। अब खोलेर हेर्नु पर्यो। आहा, यति सुन्दर भेट आज मेरी भाउजूले मेरो लागि पठाइदिनु भएको छ। मलाई लाग्दैछ यो एकै ठाउँकोबाट ल्याएको। आज यी थरी थरीका कनिकाहरू आज साह्रै आपतमा हुनुहुन्छ मेरी भाउजू। आज यही कनिकाको माध्यमबाट भए पनि मैले केही न केही अवश्य प्रदान गर्नेछु। अब ग्रहण गर्छु। आहा, कति आनन्द आएको छ। मेरो मित्रले ल्याइदिनु भएको भेट अर्को मुठी पनि ग्रहण गर्छु। कति आनन्द आएको छ। म त अर्को मुठी पनि अझै ग्रहण गर्नेछु।
स्वामी, हजुरको मित्रले दिनुभएको फल हजुर मात्रै खाने, हामीलाई चाहिँ नदिने?
ओहो देवी, म त भुसुक्कै भएछु। मेरो मित्रको प्रेममा चुर्लुम्मै डुबेछु। ल्याऊ तिमीहरू सम्पूर्ण रानीहरू बाँडी चुडी खानु है।
कन्हैया,
आज्ञा होस् मेरो मित्र सुदामा।
मेरो अवस्था यस्तो छ। मेरो अवस्था देखेर दरबारका भाइ भाइदारहरू खिल्ली उडाइरहेका छन्।
होइन मेरो मित्र सुदामा,
त्यही माथि चार घर चारेर ल्याएको चार मुठी कनिकाको पोखो यत्रो दरबारमा खोलेर खानुभयो।
अरे मेरो मित्र सुदामा, जीवनमा धेरै भोजनहरू ग्रहण गरे होला, तर सायद आज मेरी भाउजूले पठाइदिनु भएको त्यो एक मुठी कनिकामा जति प्रेम थियो त्योभन्दा आनन्द जीवनमा कहिले मलाई प्राप्त भएन। धन्य हुनुहुन्छ मेरो मित्र सुदामा।
कन्हैया, म आएको पनि धेरै समय भयो। घरमा लालावालाहरू कुरेर बसिरहेका होलान्। अब मलाई बिदा दिनुहोस् कन्हैया, अब मलाई बिदा दिनुहोस्।
यो कस्तो कुरा गर्दै हुनुहुन्छ? भर्खर आएको 2-3 दिन भएको छ, अरू 2-4 दिन बसौँ अनि बाल्यकालका ती मिठा मिठा वार्ताहरू गरेर बसौँला, हुँदैन र?
होइन कन्हैया, म जानुपर्छ, घरमा मलाई कुरिरहेका होलान्।
ठिक छ मेरो मित्र सुदामा, ल यसो मिलाएर आउँदै गर्नुहोला अनि भाउजू सुशीलालाई मेरो राधे राधे पनि सुनाइदिनुहोला है।
बरु समय मिले अर्को पटक आउला। ओहो, राधे राधे। भाउजूको पनि एउटा सन्देश छ कन्हैया।
कस्तो सन्देश मेरो मित्र सुदामा?
कन्हैया, अरूको घरमा महिनामा दुई पटक एकादशी आउँछ रे, मेरो घरमा नित्य एकादशी छ, अर्थात् त्यसै दिन एकादशी बस्दछ मेरो। कसरी थाहा छ कन्हैया?
आज्ञा होस्।
अरूले खाना पाएर व्रत बस्छन्, मेरा घरमा खाना नपाएर व्रत बस्नुपर्छ। सन्देश यही थियो। हजुरलाई बिन्ती बिसाए, अब जान्छु है।
हजुर निश्चिन्त रहनुहोस् मेरो मित्र सुदामा। हजुर त द्वारिकाधीश द्वारिकापुरी आइसक्नु भएको छ, निश्चिन्त रहनुहोस् अनि भाउजूलाई राधे राधे सुनाइदिन नभुल्नु होला है त।
हस् कन्हैया, हुन्छ, राधे राधे।
राधे राधे मित्र।
जान त जाने, खाली हात कसरी जाने? कन्हैयाले केही दिन्छन् कि भनेर सुशीलाको सन्देश पनि सुनाए, सबै व्यर्थ रह्यो। कतै भुलेका त होइनन्। एकपटक सम्झाउने कि कन्हैया,
हजुर
कन्हैया मित्र, म जान्छु ल।
हजुर, एकछिन पर्खनुहोस् त।
केही दिन्छन् जस्तो छ।
ल अब आरामसँग जानुहोला अनि भाउजूलाई राधे राधे भन्न नभुल्नुहोला है त।
हुन्छ कन्हैया, राधे राधे।
राधे राधे।
केही दिन्छन् कि भनेर ठुलो आश थियो, ती आश पनि सबै निराशामा बदलियो। अब घरमा लाला बालाहरू मेरो बाटो कुरेर बसिरहेका होलान्। बाबा आउँछन्, पापा ल्याउँछन्, खान्छु भनेर बसिरहेका होलान्। म कसरी खाली हात जानु? मेरो मित्रले पनि मलाई केही दिएनन्। भिक्षा माग्दै जान्छु बरु। जय श्री राधे,
राधे राधे।
जय श्री राधे। भिक्षा माग्दै माग्दै भए पनि जानु पर्यो, खाली हात त कसरी जानु? जय श्री कृष्ण,
हरि देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली।
जय श्री राधे, जय श्री कृष्ण। हे कन्हैया,
भक्त सज्जनवृन्द, सुदामाजी आउँदै हुनुहुन्छ।
जय श्री कृष्ण,
हाम्रो घरको भएको जति पनि दरिद्रहरू छन् ती सम्पूर्ण नष्ट हुन् भन्दै यसो सुदामाजीलाई हातमा केही दिनु।
जय श्री कृष्ण, जय श्री कृष्ण,
यहाँबाट म शुभारम्भ गर्छु। यो दरिद्रतापनलाई नष्ट गर्नुपर्दछ।
जय श्री कृष्ण।
यदि अहिले सुदामाजीलाई हाम्रो घरको दरिद्रतापन नष्ट होस् भन्दै केही दिनुभयो भने घरमा दरिद्रता छाउँदैन।
कन्हैया, हे कृष्ण, हे कन्हैया,
मित्र होस् त सुदामा जस्तो। सुदामालाई हामी दरिद्री भन्छौँ, के साँच्चै सुदामाजी दरिद्री हुन् त? त्यो कथा समय रह्यो भने म बुझाउने छु हजुरहरूलाई।
देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली। देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली।
ल सुदामाजी त्यहाँ आउनुहुन्छ, हजुरहरू ती बस्नु, त्यहाँ आउनुहुन्छ।
जय श्री कृष्ण, जय श्री कृष्ण।
हरि देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको
ब्राह्मणको कोसेली,
देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको हरि श्री कृष्ण मितैको हरि श्री कृष्ण मितैको कोसेली।
कोसेली, कोसेली,
सारमुठी कनिकाको साथमा ब्राह्मण गाका,
जाउँ द्वारिकाधीश।
चार मुठी कनिकाको साथमा ब्राह्मण गएका,
ती बिचरा वृद्ध ब्राह्मण साह्रै बेइज्जत भएका। देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली।
मितैको कोसेली,
देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली।
हाम्रो घरको सम्पूर्ण दरिद्रताहरू नष्ट होस् भन्दै दिनुहोला।
कृष्ण मितैको कोसेली।
मितैको कोसेली,
देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली।
श्री कृष्ण
हरि श्री कृष्ण मितैको कोसेली, हरि श्री कृष्ण मितैको कोसेली। देखाउनलाई सरम भयो खोकिलाको भित्र,
देखाउन शरम भयो खोकिला कविता,
देखाउनलाई सरम भयो खोकिलाको भित्र।
देखाउन शरम भयो खोकिलाको भित्र।
खोइ कोसेली भन्नुहुन्छ श्री कृष्ण मित्र, के ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली। देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली। हरि देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली। देख्यौ कि ब्राह्मणको झोली श्री कृष्ण मितैको कोसेली। हरि श्री कृष्ण मितैको कोसेली, हरि श्री कृष्ण मितैको कोसेली। बोलो कृष्णचन्द्र भगवानको, सुदामाजी महाराजको
जय हो, जय हो। बोले गोविन्द भगवान को। हर हर महादेव शम्भो कैलाशपति।
शम्भो।
ल ध्यान दिएर सुन्नुहोला, अब अलि छिटो छिटो भन्छु है। यसरी भगवानले भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका विच्छेरन्त मनश्चक्रे योग माया मुपाश्रितः। भगवान श्रीकृष्णले आज रास रचाउने इच्छा व्यक्त गर्दै एक महिनाको एक रात्रिलाई 6 महिनाको ठुलो रात्रि बनाउनु भयो। सारा 6 महिनाको रात्रिमा आज गोपीहरूको साथमा बसेर रास रचाउँछु भन्ने इच्छाले योगमाया भगवतीसँग मिलेर एक रात्रिलाई नै 6 महिनाको रात्रि बनाउनु भयो, जसलाई हामी शरद पूर्णिमाको रात्रि भन्दछौँ। मेरो भगवानले आज वृन्दावनको निधिवनमा बसेर आफ्ना अधरमा बाँसुरी राखेर बाँसुरीको तान लगाउन लाग्नुभयो। भगवानले बाँसुरीको तान जब लगाउन लाग्नुभयो, आफ्ना घरमा काम गरिरहेका गोपीहरूले आफ्ना कामहरू गर्न छोडिदिए। उडिरहेका चराचुरुङ्गीहरू उड्न छोडेर डालीमा बसेर भगवान कृष्णजीको बाँसुरीको आवाज सुन्न लाग्यो। यमुनाजी कल कल गरेर बगिरहेकी बजिरहेकी यमुना मानव शान्त हुँदैछ। यता गोपीहरू आफआफ्नो घरमा आफआफ्नो कार्य काम गरिरहेका थिए। कुनै गोपीहरू भाँडा मोल्दै थिए। भगवान कृष्णजीको बाँसुरीको आवाजलाई सुनेर गोपीहरूले भाँडा मोल्न छोडिदिए। कोही गोपीहरू बढारिरहेका थिए, बढार्न छोडिदिए। सारा बाँसुरीको त्यो तानलाई, बाँसुरीको त्यो आवाजलाई सुनेर त्यही आवाजलाई पछ्याउँदै पछ्याउँदै सारा गोपीहरू निस्किनुभयो। भगवान आज वृन्दावनको निधिवनमा हुनुहुन्छ। हजुरहरू वृन्दावन जानुभयो भने अहिले पनि निधिवनको दर्शन गर्न सकिन्छ। गोपीहरू खोज्दै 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 जानुभयो। सारा कसैलाई नभनिकन घरमा सबै घरे गृह त्यागेर हिँड्नुभयो। भगवान कृष्णजीले स्वागत गर्नुभयो गोपीहरूलाई। जब गोपीहरू वृन्दावनको निधिवनमा पुगे, भगवान कृष्णजी स्वागत गर्नुहुन्छ। स्वागतम वो महाभाग प्रियम किम करवाणी वह। स्वागत छ, स्वागत छ गोपीहरू आओ।
म तिमीहरूलाई के प्रिय गरौँ, के गरौँ तिमीहरूको निमित्त, आओ बस। गोपीहरू बिहानीको समयमा पुग्नु भएको थियो। दिनभरि रहनुभयो भगवानको साथमा। रात पर्यो। जब रात पर्यो भगवानले भन्नुभयो, हे गोपी हो, अब तिमीहरू घर जाओ। एउटै स्त्री कुनै पुरुषको साथमा रातभरि बिताउँछ भने त्यो समाजले हेर्ने दृष्टिकोणमा फरक पर्छ। हे गोपी हो, तिमीहरू मेरो साथमा बस्न पाउँदैनौ यो रातभरि, फर्किएर जाओ। गोपीहरू आँखाभरि आँसु पार्दै भन्न लागे, हे कन्हैया, यस्तो तीखो वचनका बाणहरूले मलाई प्रहार नगर्नुहोस् न, हामीलाई सहन गाह्रो हुन्छ। हे कन्हैया, हामी सम्पूर्ण घर गृह त्यागेर आएका छौँ। कुनै गोपीले भन्न लागे, हे कन्हैया, यदि तिमीलाई हामी चाहिँदैन भने हामीलाई पनि तिमी चाहिँदैन। स्वभाव अनुसार भन्न लागे, बस एउटै प्रश्नको उत्तर देऊ, हामी चल्छौँ, जान्छौँ यहाँबाट। एउटै गोपीले भन्न लागे, कन्हैया, एकजना पतिव्रता नारी हुनुहुँदो रहेछ, पतिको चरणको जल खाने। भक्त सज्जनवृन्द, पतिको भन्दा बाहेक अरूको चरणको जल खान हुँदैन। ती पतिव्रता आमा सधैँ पतिको चरणको पानी खानु हुँदो रहेछ। गोपीहरू प्रश्न गर्दै हुनुहुन्छ कन्हैयालाई, ध्यान दिएर सुन्नु। त आज ती बुबालाई विदेश जानुपर्ने भएछ, 2 वर्षको लागि विदेश जानुपर्ने भएछ। जसो नै पति जान लाग्दा पत्नीले भनिन्, हे पतिदेव, आजसम्म त्यो दिन बितेको छैन जुन दिन हजुरको चरणको जल नखाइकन बितेको होस्, त्यस्तो दिन कहिले छैन। हजुर 2 वर्षको लागि जाँदै हुनुहुन्छ, मैले हजुरको चरणको जल कसरी खाने? तब ती बुबाले भन्नुभयो, चिन्ता नगर, मेरै अनुहार मेरै स्वरूपको एउटा माटोको मूर्ति बनाइदिन्छु, त्यही मूर्तिको चरणको जल खानु भनेर पतिदेवले मूर्ति बनाएर, माटोको मूर्ति बनाएर आफू विदेश जानुभयो। त्यो आमा सधैँ त्यही मूर्तिको चरणको जल खानुहुन्थ्यो, त्यसै गरेर दिन बिताउनुहुन्थ्यो। 2 वर्ष बित्यो भक्त सज्जनवृन्द, ती माता मूर्तिको अगाडि बसेर मूर्तिको चरणको जल खान ठिक्क पर्नु भएको थियो। बाहिरबाट ढोकामा ढकढक ढकढक गरेको आवाज आयो। आमाले सोध्नुभयो, को हो? बाहिरबाट आवाज आउँछ, म तिम्रो पति, म विदेशबाट फर्किएको हो। कन्हैया, हामीलाई यो भनिदिनुहोस्। ती आमाले अब के गर्ने, ती पतिव्रता नारीले के गर्ने? मूर्तिको अगाडि बस्नुभएको छ, मूर्तिको चरणको जल हातमा लिनुभएको छ, त्यो खाएर आफ्नो पतिलाई ढोका खोल्ने कि आफ्नो पतिलाई गएर अगाडि ढोका खोल्ने, के गर्ने हामीलाई बताइदिनुहोस्। भगवान मुस्कुराउँदै भन्नुहुन्छ, हे गोपी हो, के कुरा गरेको तिमीले? त्यो माटोको मूर्ति त असली पति नआउन्जेलसम्मको लागि थियो। असली पति जब आउनुभयो अब त्यो मूर्तिको कुनै अस्तित्व छैन। जाऊ आफ्नो असली पतिलाई गएर ढोका खोल अनि त्यही असली पतिको चरणको जल खाऊ। गोपीहरू भन्नुहुन्छ, हो कन्हैया, हामीले पनि त्यही त गर्यौँ नि, हाम्रो घरमा भएका मूर्ति स्वरूपका पतिलाई छोडेर जगतका पति भएका ठाउँमा आएका छौँ, अनि गल्ती हामीले कहाँ गर्यौँ? भगवान कृष्णजी हार्नुभयो। भइगयो त गोपी हो, त्यसो भए अब यो रात्रि मात्रै बस, भोलि बिहान हुने बित्तिकै तिमीहरू जानेछौ। भगवान सूर्यनारायणको स्तुति गर्दै गोपीहरूले भन्न लागे, हे सूर्यनारायण, हजुर बिहानको त्यो घाम झुल्किने समयमा झुल्किएर नआउनु है, हजुर कहिले नआउनु। चन्द्रमाजीलाई ध्यान गर्दै चन्द्रमाजीलाई हात जोड्दै भन्नुहुन्छ, हे चन्द्रमाजी, हजुरले कहिले छोडेर नजानु है। घडीको सुईलाई बिन्ती गर्नुहुन्छ, हे घडीको सुई, हजुर बिहानको समयतर्फ नलम्किनु है। चराचुरुङ्गीहरूलाई भन्नुहुन्छ, हे चराचुरुङ्गी हो, बिहानको ब्रह्म मुहुर्तको समयमा चार चार चुरचुर गर्दै नआउनु है, किनभने हामी कन्हैयाबाट छुटेर जान चाहँदैन। यस्तो भावले गोपीहरूले सबैलाई स्तुति गर्नुभयो। अघि भगवानसँग बस्न पाए हुन्थ्यो भनेर रुने गोपीहरू जब भगवानको साथमा बस्नुभयो, अहमता आयो, अहमता। अब त कन्हैयाले हामीले जे भने पनि मान्दछन्, जसो भने पनि मान्दछन्। फुल टिपिदेऊ न कन्हैया, यसो गरिदेऊ न कन्हैया। गोपीहरूलाई अस्तित्व कम भयो भगवानको। अघि भगवानको साथमा बस्न नपाउँदा भगवानको अस्तित्व माथि थियो, भगवानको महत्त्व माथि थियो। जब साथैमा बस्नुभयो महत्त्व घटेर जान्छ। त्यसै हुनाले धेरै व्यक्तिको सङ्गत कहिले नगर्नु, हजुरको अस्तित्व घटेर जान्छ, महत्त्व घटेर जान्छ। सङ्गत त्यस्ताको साथमा गर्नु जसले आफ्नो अस्तित्वलाई भेट्दा जस्तो ठाउँमा राखेको थियो त्यस्तै ठाउँमा सधैँ राखोस्। गोपीहरूले त भगवान कृष्णजीको अस्तित्वलाई भुल्नुभयो, भगवान कृष्णजी त्यहाँबाट भाग्नुभयो। फेरि गोपीहरूलाई महत्त्व बढेर गयो भगवानको। भगवान अगाडि जानुभयो, एउटी कन्याको साथमा भेट गर्नुभयो। तिनले पनि भगवानलाई चाहँदिरहेछिन्। साधु सन्तहरू अलग काट्नुहुन्छ, शङ्का गर्नुहुन्छ कतै राधा पो हो कि भनेर। तर भक्त सज्जनवृन्द, भागवत श्रीमद् भागवतमा भगवान कृष्णजीको प्रत्यक्ष दर्शन हो भागवत, तर राधा भन्ने अक्षर काहीँ पनि छैन, राधा भन्ने शब्द छैन, राधाको गुणगानै छैन। 18,000 श्लोकमा राधा भेटिँदैन। किन? किनभने सुखदेवजी महाराजको गुरुको नाम राधा हो। राधा हुनुहुन्थ्यो सुखदेवजी महाराजको गुरुको नाम। सुखदेवजी महाराजै कथा भन्दै हुनुहुन्छ, गुरुको नाम लिन मिल्दैन। के हो हजुरको गुरुको नाम भन्यो भने फ्याट्टै यो हो भन्नु हुँदैन। गुरुको तनय मन्त्र हुन्छ, त्यो सुनाउने हो। अनि पतिको नाम लिन मिल्दैन, अनि मित्रको नाम लिन मिल्दैन, मितज्यू भन्ने चलन छ। अनि मैले सुनेको बुढापाकाको मुखबाट जेठो सन्तानको पनि नाम लिन मिल्दैन। भक्त सज्जन वृन्द हो, सुखदेवजी महाराजको गुरुको नाम राधा। सुखदेवजी महाराज कथा भन्दै हुनुहुन्छ, गुरुको नाम लिन मिल्दैन, यसैले राधा भन्ने नाम भागवतमा छैन। त ती गोपीसँग भगवान बस्न लाग्नुभयो। तिनलाई पनि अहम आयो, हिँड्दै जाँदा कन्हैया मलाई बोकन भन्न लाग्नुभयो। भगवान त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। उता गोपीहरू र यता ती कन्या भगवानलाई खोज्दै खोज्दै हिँड्न लागे। अनेक प्रकारले गान गर्नुभयो, जसलाई गोपी गीत भनिन्छ। भगवानको अनेक प्रकारको स्तुति गर्नुभयो। जयति तेधिकम जन्मना व्रजः श्रयत इन्दिरा सस्वदत्रहि दैत दृश्यताम दिचुतावकाश त्वयि धृता सवास त्वं विचिन्वते। हे भगवान, हजुरको वृन्दावनमा आगमन हुँदा, हजुरको ब्रजभूमिमा प्रकट हुँदा यो वृन्दावनको जय भएको थियो, यो ब्रजभूमिको जय भएको थियो। हे नाथ, यसरी हामीलाई छाडेर नजानुहोस् न। थाहा छ हजुरलाई, हामी हजुरको निशुल्क दासी हौँ, कुनै स्वार्थ छैन प्रभु, तर पनि हजुरले हामीलाई छोडेर जानुभयो। हजुरले हामीलाई छोडेर जानु भनेको हामी पानी बिनाको माछा जस्तो भौतारिनु हो, छटपटिनु हो। यो कुरो हजुरलाई थाहा छ नाथ। हजुर बिनाको जीवन हामी कल्पना गर्न सक्दैनौँ। हजुर बिना हामीले मृत्युलाई वरण गर्ने नै हो। अर्की गोपीले भन्न लाग्ने, हे कन्हैया, यदि आज हामीलाई यसरी तडपाई तडपाई मार्नु थियो भने हामीलाई किन बचाएको? 7 दिन 7 रात पानी पर्दा त्यहीँ बगेर मर्न दिएको भए हुन्थ्यो नि। बकासुर अकासुर जस्ता अघासुर जस्ता राक्षसहरू आउँदा ती मर्न दिएको भए हुन्थ्यो नि। बचाउनु किन भयो? अनेक प्रकारका दुःख कष्टहरूबाट हामीलाई किन बचाउनु भयो कन्हैया? आज यहाँ ल्याएर मार्नु थियो भने। अर्की गोपीले भने नि, हे कन्हैया, सिधा भन्नुपर्दा कसाईको जस्तो व्यवहार नगर्नुहोस्, कसाईको जस्तो व्यवहार नगर्नुहोस् हामीसँग। त्यो कसाईले के गर्छ? पाल्छ पाल्छ पाल्छ, अन्तिममा घाँटी रेट्नको लागि। हजुरले बचाउनु भयो बचाउनु भयो, आज मार्नको लागि। हे कन्हैया, हजुर मान्छे ठिक होइन, हजुर मान्छे ठिक होइन, हजुरको कथा ठिक हो। हजुरको सङ्गत गर्नेवाला हामी दुखी छौँ, हजुरको कथाको सङ्गत गर्नेवाला भक्तहरू खुसी छन्। त्यसैले कन्हैया, हजुर मान्छे राम्रो होइन, हजुरको कथा राम्रो हो। एउटी गोपीले अर्को गोपीलाई भुइँमा पछारेर भनिन्, यी हेर मैले पुतना मारेको छु। अर्की गोपीले पिपलको पत्तालाई कान्छी औँलामा राख्दै भनिन्, यी हेर मैले गोवर्धन उठाएको छु।
प्रेमको आधिक्यता भनेको यसलाई भनिन्छ। जसलाई प्रेम गरिन्छ त्यसको आनी बानी स्वतः आफ्नो शरीरमा केही केही आउनुको नाम हो प्रेमको आधिक्यता। गोपीहरू खोज्दै जानुभयो, गोपीहरूले भेट्नुभयो भगवानलाई, भगवान आउनुभयो। मानौ हामीसँग 1 लाख रुपियाँ पैसा छ अहिले खल्तीमा, त्यसको महत्त्व हुँदैन। यहाँबाट जाँदै गर्दा हराओस् बाटोमा कति धेरै महत्त्व हुन्छ। त्यो हराएको पैसा फेरि भेटियोस् झन् धेरै महत्त्व हुन्छ। पैसा त त्यति नै हो, तर छुटिएर भेट्दाको त्यो पल निकै आनन्दमय हुन्छ। गोपीहरूलाई भगवानले सम्झाउनु भयो, तिमीहरूले मेरो महत्त्व बुझेनौ, त्यसै हुनाले तिमीहरूबाट अलग गएँ म, तिमीहरूले मेरो महत्त्व बुझ्यौ, फेरि आएँ। भक्तहरूको अगाडि तब म जान्छु जब उनीहरूले मेरो महत्त्व, मेरो भक्तिका गुणानुवादहरू गर्दछन्। सम्पूर्ण गोपीहरूलाई वरिपरि राख्नुभयो, भगवान बस्नुभयो बिचमा। भगवान शङ्करजीलाई पनि जाउँ जाउँ जस्तो लागेछ। भगवान शङ्करजी पनि गोपीको रूप धारण गरेर आउनुभयो। त्यसै हुनाले भगवानको वृन्दावन जानुभयो भने गोपीनाथको दर्शन गर्न पाइन्छ। भगवान शङ्करजी नै गोपीको भेष धारण गरेर त्यहाँ आउनुभएको थियो रासलीलामा। यसरी सम्पूर्ण गोपीहरूलाई वरिपरि राखेर आफू बिचमा बस्ने, घरि छुट्टा छुट्टै गोपीको साथमा छुट्टा छुट्टै आफू बनेर रास रचाउन लाग्नुभयो। यही रासलाई महारास भन्छौँ। यही महारास भगवानले रचाइसके पश्चात भगवानको अर्को नाम बढेर गयो रासबिहारी भनेर। बोली रासबिहारी भगवानको यसरी शङ्खचूर्ण आदि दैत्य सुदर्शन विद्याधरलाई सद्गति प्राप्त गराउनुभयो भगवानले।
जय हो।
अब कृष्ण बलराम मथुरा गएर धनुष भङ्ग गरेर कंसको वध गर्नुहुन्छ। आउनुहोस् सो कथालाई श्रवण गरौँ। कृष्ण कन्हैयालालको
जय
वृन्दावन बिहारी लालको आजको आनन्दको राष्ट्रदेव पशुपतिनाथको मनस्खण्डी धामको
जय हो, जय जय हो, जय हो, जय हो।
अरिष्टासुर आदिको वध गरेर अब यता एक दिन नारदजीले विचार गर्नुभयो, कंसको पापको घैँटो भरिसकेको छ, अब भगवान कृष्णजीलाई यहाँ आउने वातावरण मिलाएर यो कंसलाई मार्ने त्यो षड्यन्त्र रच्दै हुनुहुन्छ श्री नारदजी। सुर दिनु त सुर सिसार। यहाँ भनिएको छ, यशोदाया सुतां कन्या देवक्यः कृष्णमेव च रामं च रोहिणी पुत्रं वसुदेवेन बिभ्यता। नारदजीले गएर भन्नुभयो, हे कंस महाराज, जुन हजुरले अष्टम गर्भ भनेर कंस हजुरको कारागारमा मार्न लाग्नु भएको थियो नि, ती कन्या त देवकीको आठौँ गर्भ होइन रहेछ। अहिले कृष्ण बलराम भनेर जुन नाम सुन्छौँ नि, त्यही वसुदेव र देवकीको सातौँ र आठौँ गर्भ रहेछ। भर्खर त 11 वर्षको हुँदै हुनुहुन्छ। हजुरले मामा घर बोलाउनुहोस्, मामा घर जान पाइसके पश्चात भान्जा भान्जी झन् फुरुक्क हुन्छन्, हो कि होइन? मामा घर जान पाउँदा खुसी मिल्छ कि मिल्दैन? मिल्छ। त्यो लिनको निमित्त पठाउनु, एउटा यज्ञ गर्नु, त्यही यज्ञमा निम्तो छ भनेर बोलाउनु, अनि आउनुहुन्छ, अनि जे गर्नु छ हजुरलाई गर्नुहोस्, यसो लगाएर जानुभयो। त भक्त सज्जनवृन्द, यता कंसले 5 दिने धनुर्नामक यज्ञको आयोजना गर्यो। अब भगवान कृष्ण बलरामलाई लिनको निमित्त जाने को त, को जाँदा आउँछन् त? यदि कसैलाई घात गर्नु छ भने सबैभन्दा नजिकको मान्छेको प्रयोग गर्नु। नजिकको मान्छेले लात हान्छ क्या, टाढाकोले हान्दैन। टाढाको मान्छेको लात नै आइपुग्दैन, गोडै आइपुग्दैन, नजिकैकोले भेट्छ पनि भक्क दिइहाल्छ। हो, त्यसै हुनाले नजिकको व्यक्ति पठाउनु भन्दा भगवान कृष्णजीको काका हुनुहुन्थ्यो अक्रूरजी, अक्रूरजीलाई रथ दिएर लिनको निमित्त पठाउन लाग्यो। उता भगवान कृष्णजी आज गाई चराउनको निमित्त भनेर जानुभएको छ। अक्रूरजी जानुभयो, रथमा चढेर अक्रूरजी जानुभयो। भगवान कृष्ण बलराम हुनुहुँदैन थियो। त्यसै समयमा पुग्नुभयो यशोदा माता नन्द बाबा भएको स्थानमा पुग्नुभयो। भगवान कृष्णजी गौचरण गरेर गाईलाई चराएर आउनुभयो। गाई चराएर आइसके पश्चात अक्रूरजीलाई काकालाई ढोग्नुभयो, काका हजुर पर्खिँदै गर्नुहोस्, म गाई दोहन गरेर आउँछु, गाई दोहेर आउँछु भनेर गाई दुनको निमित्त भगवान कृष्णजी जानुभयो। 9 लाख गाई छन् भक्त सज्जनवृन्द, भगवानले कसरी दोहन गर्नुहुन्छ होला, कसरी दुहुनुहुन्छ होला? अक्रूरजी छक्क पर्नुभयो, हेरिरहनुहुन्छ। भगवान श्रीकृष्ण छुट्टा छुट्टै स्वरूप लिएर छुट्टा छुट्टै गाईको अगाडि बसेर दुहुनुहुन्छ, फेरि सबै दुध एकै ठाउँमा खन्याउनुहुन्छ। अनि काकालाई आएर भन्नुहुन्छ, काका हेर्नुहोस् न, आज गाईले घाँस धेरै खानै पाएन, जङ्गलमा घाँस नै थिएन, दुध पनि कम दिएको छ, यी हेर्नुहोस् न भनेर ढल्काएर देखाउनु भयो। त्यस्तै चलन छ अहिले पनि गाउँघरतिर। यसो गाई दोयो, कोही आउनुभएको छ भने हेर्नु न गाईले दुध यति दिन्छ, भैँसीले दुध यति दिन्छ भन्छ नि। हो, सम्पूर्ण कर्महरू सक्नुभयो। रात पर्न लाग्यो। अक्रूरजीले भगवान श्रीकृष्णलाई सुटुक्क भन्नुभयो, कन्हैया, कंसले मलाई लिनको निमित्त पठाएको 5 दिने धनुर नामक यज्ञको आयोजना गरेको छ, त्यहाँ बस हजुरलाई दुःख दिनको निमित्त, मार्नको निमित्त बोलाएको हो। भगवान कृष्ण भन्नुहुन्छ, काका हजुरले चिन्ता नगर्नुहोस्, यो कुरो देवक हरिशरणम माता यशोदा र नन्द बाबा गोप गोपीहरूलाई नभन्नु, नभए मलाई जान दिँदैन। हुन्छ भनेर जानुभयो। सबैको अगाडि कुरो राख्नुभयो। महाराज कंसले भान्जाहरू लिएर आउनु भनेर पठाउनु भएको छ। यो कुरो गोपीहरूले सुन्नुभयो। गोपीहरू दौडिँदै आए, हे अक्रूर, तिमीमा कसरी त्यो शक्ति सामर्थ्य हुन सक्यो, हामीबाट हाम्रो कन्हैयालाई छुटाएर लिएर जाने। अर्को गोपीले भनिन्, यो अक्रूर आज क्रूर बनेर आइरहेको छ, हाम्रो साथबाट हाम्रो कन्हैयालाई छुटाएर लिएर जान लाग्दैछ, अह हामी जान दिँदैनौँ। माता यशोदाले पनि भन्नुभयो, कन्हैयालाई जान दिँदैनौँ। जसो नै यसो भन्नुभयो, अक्रूरजी अलि धेरै आवेशमा आएर भन्नुभयो, माता यशोदा हजुरको छोरा हो र भनिदिनु भयो। के बित्यो होला त्यो आमालाई जसले 11 वर्षसम्म आफ्नै सन्तान भनेर पालिराख्नु भएको थियो, हजुरको सन्तान हो र? कृष्ण बलराम त वसुदेव र देवकीको सातौं र आठौं गर्भ हुन्। माता यशोदा निशब्द हुनुभयो, आँखाभरि आँसु पार्नुभयो। हे कन्हैया, के साँच्चै हो भन्नासाथ कन्हैया आफ्नी माता यशोदाको आँखाको आँसु पुछ्दै भन्नुहुन्छ, माता, जन्म दिने आमा अनि कर्म दिने आमा, हजुर मेरो कर्म दिने आमा, हजुरले यो शब्दको अर्थ लगाएर मनमा दुखी भएर नबस्नुहोस्। सम्झाउनु भयो। भोलिपल्ट बिहान भयो, अक्रूरजी रथ चलाउन लाग्नुभयो, भगवान कृष्ण बलराम रथमा बस्नुभयो। गोपीहरूले हातमा हात बाँधेर छेक्न लागे, ग्वालाबालाहरूले छेक्न लागे, हे अक्रूर, यदि हाम्रो कन्हैयालाई लाने हो भने हाम्रो शरीर माथिबाट रथ कुदाएर लिएर जाऊ, होइन भने जान दिँदैन। कन्हैयाले सम्झाउनु भयो गोप गोपीहरूलाई, म 3 दिनमा फर्केर आउँछु, बस पर्सि फर्केर आउँछु। हे कन्हैया, हजुरलाई थाहा छैन, हजुर सानो हुँदा पुतना, शकटासुर, तृणाव्रत, वत्सासुर, बकासुर, अघासुर आदि दैत्यहरू पठाएर हजुरलाई मार्न लागेको थियो। आज हजुरलाई उहीँ बोलाएर मार्न लाग्दैछ कन्हैया, नजानुहोस् हजुर, हजुर जानुभयो भने हामी कसरी बाँच्छौँ? कन्हैयाले सम्झाउनु भयो, गोपी हो, बस पर्सि फर्केर आउँछु म। भगवान कृष्ण बलराम जानुभयो। अगाडि जाँदा रथ रोक्नुभयो अक्रूरजीले। भगवान कृष्णजीको दर्शन अक्रूरजीले यमुनाजीमा गर्नुहुन्छ, स्नान आदि गर्न जाँदा भित्र देख्नुहुन्छ, अनि फेरि आँखा मिच्दै रथमा हेर्नुहुन्छ, रथमा पनि देख्नुहुन्छ। यसरी एक स्वरूपले भगवान वृन्दावन रहनुभयो। वृन्दावनमा यो कथा गर्न पाइँदैन, भगवान श्रीकृष्णले वृन्दावन छोडेर मथुरा जानुभयो भन्न पाइँदैन, एक स्वरूपले वृन्दावन रहनुभयो भन्नुपर्छ। ती ब्रजवासीहरू आज पनि मान्दैनन्, आज पनि हाम्रो कन्हैया यहीँ हुनुहुन्छ भन्ने भाव छ। एक स्वरूपले भगवान श्रीकृष्ण वृन्दावन रहनुभयो, अर्को स्वरूपले मथुरा जानुभयो भन्ने कथा गर्नुपर्दछ। कृष्ण बलराम जानुभयो, जसो नै जानुभयो लगेर मथुरामा छोडिदिनु भयो अक्रूरजीले। अक्रूरजीले खबर पुर्याइदिनु भयो, कंस महाराज हजुरको दुईटा भान्जा कृष्ण बलराम हामीले ल्याएर मथुरा छोडिदिइसकेका छौँ। आज भगवान कृष्णजी हिँड्दै हिँड्दै जानुभयो। धोबीले कंसको कपडा धोएर ल्याइरहेको रहेछ। राजा महाराजाको त अलि राम्रो हुन्छ, अब मामा घरमा गइसके पश्चात सबै मामा। भगवान कृष्णजीले भन्नुभयो, धोबी मामा, धोबी मामा, यो कपडा मलाई लाउन दिनुहोस् न। धोबीले गाली गर्न लाग्यो, यो राजा महाराजले लाउने कपडा त जस्तो चोरले लाउने हो भनेर गाली गर्न लाग्यो। भगवानले धोबीलाई एक समातेर प्रहार गर्नुभएको थियो, धोबीको प्राणान्त्य भयो। त्यो कपडा लगाउनु भयो, सधैँ लगाइराखेकोलाई पो थाहा हुन्छ यसरी लगाउने भनेर। कहिले कपडा नलगाउनु भएको त्यस्तो प्रकारको तल लाउनु पर्ने माथि लाउनु भएछ, माथि लाउने तल लाउनु भएछ, घिसार्दै घिसार्दै हिँड्नु भएछ। अगाडि पुग्नु भएको दर्जीकोमा पुग्नु भएछ, कपडा सिलाउने व्यक्तिकोमा बोलाउनु भयो दर्जीले। अनि भगवान कृष्णजीको त्यो शरीरमा भएको कपडालाई मिलाउन लाग्नुभयो। पहिले कटिङ गर्नुभयो, सेटिङ गर्नुभयो, अनि फिटिङ गरेर सिलाउनु भयो। भगवान कृष्णजीको शरीरमा मिल्ने शोभायमान बनाएर सिलाइदिनु भयो। अगाडि जाँदा सुदामा नामको माली हुनुहुन्थ्यो, माला लगाइदिनु भयो। अगाडि गएको कंसको सेविका तिनतिर टेढी भएकी थिइन्, बाङ्गो। भगवानले भन्नुभयो, ए परम सुन्दरी भन्नुभयो। राम्रो व्यक्तिलाई राम्रो भन्दा पो हुन्छ होइन, गोरो व्यक्तिलाई गोरो भन्दा ठिक हुन्छ, कालो व्यक्तिलाई कस्तो गोरो रहेछ भन्दा त जिस्काएको जस्तो हुन्छ नि, हो कि होइन? हो। तिनतिर टेढी भएकी थिए कंसको सेविका, ए परम सुन्दरी भनेर भगवानले बोलाउनु भयो। टिका लगाइदिनु भयो सेविकाले। भगवानसँग सेविकाले भन्न लागिन्, हजुरले मलाई परम सुन्दरी भनेर जिस्काउनु भएको हो, म कहाँबाट परम सुन्दरी देखिन्छु? भगवानले तीन ठाउँमा समातेर तान्नु भएको परम सुन्दरी रूप धारण गरिन्। अब अघिसम्म म कुरूप थिएँ, राम्री थिइनँ, त्यही भएर हजुरलाई मन पराउँछु भन्न सकेको थिइनँ। अब त म परम सुन्दरी छु कन्हैया, हजुरलाई म असाध्यै मन पराउँछु भन्न लाग्यो। यावत प्रसङ्गहरू भगवान अगाडि जानुभयो। पालेहरू थिए गेटमै, कंसको यज्ञमा प्रवेश गर्न लाग्नुभयो भगवान। पालेहरूलाई थप्पड प्रहार गर्नुभयो, धनुष भङ्ग गर्नुभयो, धनुष भाँचेर अगाडि बढ्नुभएको हात्ती राखेका रहेछन्, कुबलापिण्ड नाम गरेको हात्ती राखेको रहेछन्। माउतेले उचाल्न लाग्यो गोडा, माउते भनेको हात्ती चलाउने व्यक्ति, माउतेले उचाल्न लाग्यो गोडा उठाएर टेकिदे कन्हैयालाई भन्न लागेको थियो। त्यही हात्तीको दाँत भाँचेर त्यो माउतेको प्रहार गर्नुभयो भगवानले। भगवान कृष्ण बलराम रङ्गमञ्चमा प्रवेश गर्नुभयो। जब रङ्गमञ्चमा प्रवेश गर्नुभयो, भगवानलाई आफआफ्नो तवरबाट सबैले देख्न लागे। प्रेमीजनहरूले, भक्तहरूले भगवान देख्न लागे। वसुदेव र देवकीले सन्तान देख्नुभयो। बलवानहरूले बलशाली योद्धा देख्न लागे। कंसले आफ्नो काल देख्न लागे, कालको रूपमा देख्न लाग्यो कन्हैयालाई। भगवान कृष्ण बलराम जसो नै रङ्गमञ्चमा चढ्नुभयो, चाणुर र मुष्टिक जस्ता हजार हात्तीको बल समानका योद्धाहरू राखेका थिए। चाणुरलाई भगवान कृष्णजीले मार्नुभयो, मुष्टिकलाई भगवान बलरामजीले मार्नुभयो। भगवान कृष्णजी उफ्रिएर सिंहासनको छेउमा जानुभयो। कंसलाई च्यापा समातेर घुमाएर तल कंसलाई माथि आफू बसेर भूमिमा ल्याएर पछारेर कंसको वध गरिदिनु भयो। बोलिए कृष्ण कन्हैयालालको। यसरी कंसको प्राणान्त्य गर्नुभयो, आफ्नो बुबा आमालाई हत्कडीबाट मुक्त गराउनुभयो। यता कंसले आफ्नै बुबा उग्रसेन महाराजलाई बन्दी गरेर राखेको थियो। उग्रसेनजी महाराजलाई बन्दी मुक्त गराउनुभयो। अब राज्य गर्नुहोस् न त, कसले राज्य गर्ने भन्दा सबैले भन्न लागे भगवान कृष्णजी नै राजा बन्नुपर्छ। भगवान कृष्णजी भन्नुभयो, म राजा बन्दिनँ, उग्रसेनजी महाराजलाई राजा बनाइदिनुहोस्, सम्पूर्ण रेखदेख मै गरौँला भनेर उग्रसेनजी महाराजलाई राजा बनाउनु भयो। भगवान कृष्णजीको आज व्रतबन्ध संस्कार हुन लागेको छ। भगवानको व्रतबन्ध संस्कार भयो। गुरुकुलमा पढ्नको निमित्त भनेर भगवान कृष्णजी उज्जैन जानुभयो। उज्जैनवासी सान्दीपनि नाम गरेको गुरुको आश्रममा बसेर 64 दिन पढ्नुभयो भगवानले। 64 दिनमा 64 कला आर्जन गर्नुभयो भगवानले। यही 64 दिनमा 64 कला आर्जन गर्दा सुदामाजी त्यही गुरुकुलमा हुनुहुन्थ्यो, सान्दीपनि नाम गरेको गुरुकुलमा। दिनहरू त बित्दै थिए आरामसँग राम्रोसँग। एक दिनको कुरा हो, माता देवकीले थालीभरि माखन पस्किर लाग्दै हुनुहुन्छ। मथुराको हाल खबर यस्तो छ, जाउँ वृन्दावनतिर। जब भगवान श्रीकृष्ण जानुभयो त्यस दिनदेखि खाना छोड्नु भएको छ माता यशोदाले। गोपीहरू रुँदा रुँदा गरेर बसेका छन्, माता यशोदालाई पङ्खा हम्किएर बसेका छन्। माता यशोदा गोपीहरूको आँखाबाट अश्रुधाराहरू बगिरहेका छन्। ग्वालबालहरू बिहान आएर वृन्दावनबाट मथुरा जाने बाटोमा अग्लो रुखमा बसेर बाटो हेर्दछन्। आज त कन्हैया आउँछन् कि, भोलि त फर्केर आउँछन् कि, कहिले फर्केर आएनन्। बेलुका गएर ग्वालाहरूले सुनाउँदथे, माता यशोदा हजुरको छोरा निकै कठोर छ, आज पनि फर्केर आएन। भोलिपल्ट जानुहुन्थ्यो, त्यसै गरेर हेर्नुहुन्थ्यो। तलबाट ग्वालाहरूले सोध्नुहुन्थ्यो, ए ग्वाला हाम्रो कन्हैया आउनुभयो? न, आज पनि आउनु भएन। यता वृन्दावनको यो हालत छ, उता मथुरामा 11 वर्षपछि छोरो भेटेको, छोरोको आनी बानी कस्तो छ के थाहा। माता देवकीले थालीभरि माखन पस्किएर लगेर कन्हैयाको अगाडि राख्नु भएको। जसो नै त्यो माखन थालीभरि देख्नुभयो, ती ग्वालाहरूको यादले सताउन लाग्यो, ती गोपीहरूको यादले सतायो कन्हैयालाई। आज धुरु धुरु भगवान श्रीकृष्ण बच्चा जस्तो बनेर रुन लाग्नुभयो। त्यो माखनको थालीलाई पर सारेर रुँदै रुँदै माथि कौशीमा छतमा गएर वृन्दावनतर्फ हेरेर बस्न लाग्नुभयो। देवकी छक्क पर्नुभयो, के भयो अचानक मेरो कन्हैयालाई? मैले थालीभरि माखन पस्केर लगेर दिएको, अचानक रुन लाग्यो। भगवान कृष्णजीको सखा हुनुहुन्थ्यो उद्धवजी। माता देवकीले गएर उद्धवजीसँग भेट्नुभयो। वृष्णीनां प्रवरो मन्त्री कृष्णस्य दयित सखा शिष्यो बृहस्पतिः साक्षात् उद्धवो बुद्धिसत्तम, उद्धवो बुद्धिसत्तम। वृष्णिकुलका मन्त्री बृहस्पतिजीका शिष्य उद्धवजी हुनुहुन्थ्यो, जो ब्रह्मज्ञानी हुनुहुन्थ्यो। उद्धवजीलाई गएर माता यशोदाले भेट्नुभयो। हे उद्धव, नजाने के भयो आज कन्हैया, मैले थालीभरि माखन पस्किन साथ धुरु धुरु रुँदै गएका छन्। जाऊ न, के भयो कन्हैयालाई बुझ न। भगवान कृष्णजीको पासमा आज उद्धवजी जानुभयो। उद्धवजी गएर हेर्दा त भगवान रुँदै रुँदै वृन्दावनतर्फ हेरिरहनु भएको छ। उद्धवजीले सोध्नुभयो, हे कन्हैया के भयो आज, हजुर किन रुनु भएको? कन्हैया भन्नुहुन्छ, हे उद्धवजी, ती सोझा साझा ग्वालबालहरू गोपीहरू मैले जे भने पनि मान्ने, मैले जसो भने पनि मान्ने, मेरो आगमनको प्रतीक्षा गर्ने ती गोपीहरू म कति बेला आउँछु भनेर हन्डीहरू माखनको झ्यालै नजिकै झुन्ड्याइदिने ती गोपीहरू म बिना एक पल पनि बाँच्न सक्दैनन्, ती ग्वालाहरू म बिना एक पल पनि बाँच्न सक्दैन। कसरी बाँचिरहेका होलान् म बिना, के गरेर बसिरहेका होलान्। आज त्यो थालीभरि माखन देख्दा मलाई माता यशोदाको याद आयो, ती गोपीहरूको याद आयो, ती ग्वालाहरूको याद आयो। हे उद्धव, यदि मलाई वर्षौँसम्म फर्केर जानु थिएन भने मैले पर्सि फर्केर आउँछु किन भने? हे उद्धव, बिन्ती छ, मेरो कुरा गोपीहरू, ग्वालाबालहरू, माता यशोदा, नन्द बाबा भएको ठाउँमा पुर्याइदेऊ न, खबर लिएर जाऊ न वृन्दावन। उद्धवजीले अलि अभिमानी भाषा बोल्नुभयो, कन्हैया हजुरले भन्नुभयो म जान्छु, तर ती अनपढ नपढेका गाई चराउनेसँग मेरो भाषा के मिल्ला? म यति पढेको व्यक्ति ब्रह्मज्ञानी, म जान्छु, खबर पुर्याउँछु, फर्केर आउँछु।
कन्हैया भन्नुहुन्छ, रे उद्धव, तिमी जाऊ त सही, कति दिनमा फर्केर आउँछु भन्ने तिमीलाई नै थाहा छैन। उद्धवजी त्यही रथमा चढेर आउनुभयो जुन रथमा भगवान श्रीकृष्ण चढेर आउनुभएको थियो। ग्वालाहरू त सधैँ वृन्दावनबाट मथुरा आउने बाटोमा हेरेर बस्नुहुन्थ्यो। जसो नै ग्वालाले उद्धवजी आउनुभएको त्यो रथको झन्डा देख्नुभयो, हो यही रथमा कन्हैया चढेर जानुभएको थियो, यही रथमा कन्हैया चढेर आउँदै हुनुहुन्छ भनेर ग्वालाहरू सबैलाई भनिदिनु भयो, ए ग्वाला हो, हाम्रो कन्हैया आउनुभयो। सम्पूर्ण ग्वालाहरू उफ्रिन लागे। एउटा ग्वालाले भने, हामी कन्हैयासँग नबोल्ने। अर्को ग्वालाले भने, तिमी बोले बोल, नबोले नबोल, मेरो कन्हैयालाई भेट्ने बित्तिकै म अङ्कलमाल गर्दछु। जसो नै रथ नजिक आइपुग्यो, सम्पूर्ण ग्वालाहरू दौडिएर जानुभएको। अगाडि रथ हाँक्ने उद्धवजी हुनुहुँदो रहेछ। रथको पछाडि गएर हेरेको कोही पनि थिएनन् रथमा। अघि भगवान कृष्णजी आउनुभयो भनेर खुसी भएका ग्वालाहरू पुनः दुखी हुनुभयो। उद्धवजीले प्रणाम गर्नुभयो, स्वीकार गर्नु भएन ग्वालाहरूले, बोल्नु भएन। उद्धवजी भन्नुहुन्छ, म कन्हैयाको हालखबर लिएर आएको। माता यशोदा नन्द बाबाको घर कहाँ हो, मलाई खबर पुर्याइदेऊ भनेर पठाउनु भएको छ। एकछिन त ग्वालाहरू बोलेनन्। कन्हैयाको खबर भन्ने सुन्ने बित्तिकै भन्नुभयो, यो पानीको कुलो बगिरहेको छ। कुलो भनेको बुझ्नुहुन्छ? कुलो खेतहरूमा पानी लगाउनको निमित्त दुईतिर आली बाँधेर बिचबाट पानी कुदाइन्छ, त्यसको नाम हो कुलो। हो, त्यो कुलो रहेछ, त्यहाँ छेउमा पानीहरू बगिरहेका रहेछन्। ग्वालाहरूले भन्न लाग्नुभयो, यो कुलोलाई नछोडिकन जानु, यसको मुहान कुनै नदी होइन, कुनै नहर होइन, कुनै सागर समुद्र होइन, यसको मुहान ती गोपीहरूको आँखा हो, त्यसको मुहान ती नन्द बाबा यशोदाको आँखा हो। जुन दिन भगवान श्रीकृष्णले छोडेर जानुभयो त्यस दिनदेखि रुँदा रुँदा गरेर बगेको आँसुको कुलो हो यो। त्यही भएर होला आज पनि हजुरहरू वृन्दावन जानुभयो भने पानी खान सक्नुहुन्न, आँसु जस्तो नुनिलो पानी हुन्छ। त्यहाँ हामीले मिनरल वाटरै खानुपर्छ, त्यहाँको पानी खान सकिँदैन, आँसु जस्तो पानी छ त्यहाँ वृन्दावनमा। त भक्त सज्जन उद्धवजी पछ्याउँदै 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 जानुभयो, पुग्नुभयो। भगवान कृष्णजीले खबर पुर्याउनको निमित्त पठाउनु भएको उद्धवजी आज माता यशोदालाई देख्न साथ माता यशोदा भनेर ठुलो आवाज गर्नुहुन्छ। माता यशोदा उद्धवजीलाई भन्नुहुन्छ, चुप लाग उद्धवजी, सानो स्वरमा बोल, सानो स्वरमा, तिम्रो यो ठुलो आवाजले गरेर मेरो भित्र कोक्रोमा सुतिरहेको कन्हैया उठ्छ, फेरि सानो आवाजले बोल। उद्धवजीको होस गुम्यो भक्त सज्जनवृन्द, ज्ञानका ती भण्डारहरू दबिन लागे। जुन कन्हैयाले खबर पुर्याइदिनु भनेर मथुराबाट पठाउनु भएको, माता यशोदा भन्दै हुनुहुन्छ, त्यही कन्हैया मेरो भित्र कोक्रोमा सुतिरहेको छ, तिम्रो आवाजले गरेर उठ्छ। ती ज्ञानहरू कहाँ गए गए उद्धवजीको। उद्धवजीको माता यशोदासँग बोल्ने हिम्मत भएन। एउटी आमाले आफ्नो सन्तान आफूबाट टाढा भएको आभास कहिले पनि गर्न सक्दिनन् भक्त सज्जनवृन्द। त उद्धवजी गोपीहरूको साथमा बोल्न लाग्नुभयो, हे गोपी, तिमीहरूलाई भगवान कृष्णजीले खबर पुर्याइदिनु भनेर पठाउनु भएको छ। जसो नै भगवान कृष्णजीको नाम लिन लाग्नुभयो उद्धवजीले, गोपीहरू भन्नुहुन्छ, बस रोक्नुहोस् उद्धवजी, यदि हजुर आउनुभएको भए स्वागत छ, तर कन्हैयाको हाल खबर लिएर हजुर आउँदै हुनुहुन्छ भने जानुहोस्, जानुहोस् हजुर यहाँबाट, हामीलाई सुन्नु छैन कन्हैयाको हाल खबर। कन्हैयालाई गएर भनिदिनुहोस्, यदि कन्हैया हामी बिना बाँच्न सक्छन् भने हामी पनि कन्हैया बिना बाँच्न सक्छौँ, चाहिँदैन कन्हैया, जानुहोस्। यत्रो वर्षसम्म खोज खबर केही भएन, आज यत्रो वर्ष पश्चात आयो त केवल खबर, अह चाहिँदैन, जानुहोस्। त्यसै समयमा एउटा भमरा भुर्र उड्दै आयो। भमरा गोपीहरूको गोडाहरूमा नाच्न लाग्यो। भमरालाई इङ्गित गर्दै भन्नुहुन्छ गोपीहरू, ए भमरा, तँलाई पनि त्यही कन्हैयाले पठाएको हुनुपर्छ, त पनि जा, यहाँबाट गइहाल, तेरो स्वभाव र त्यो कन्हैयाको स्वभाव एउटै छ, गइहाल यहाँबाट, त त पनि एउटा फुलमा बसेर रसस्वादन गर्छस् गर्छस् गर्छस्, त्यो फुलको रस सकिसके पश्चात भुर्र उडेर जान्छ। भगवान श्रीकृष्ण हामीसँग बस्नुभयो, माया मोह स्नेह लाउनुभयो, हामीलाई चटक्क छोडेर जानुभयो। त्यसै हुनाले हे भमरा, त पनि त्यही कृष्णले पठाएको दूत हुनुपर्छ, जा। आज भक्त सज्जनवृन्द, उद्धवजीको ज्ञानले कामै गरेन। खबर बताएर उद्धवजी फर्किनुभयो। भगवान कृष्णजीले स्वागत गर्नुभयो। हे उद्धवजी, मेरो खबर पुर्याइदिनु भयो, हजुरलाई के चाहिन्छ माग्नुहोस्, म वरदान दिनेछु। उद्धवजी भन्नुहुन्छ, मलाई अर्को जुनीमा वृन्दावनमा धुलो भएर जन्म दिनु, वृन्दावनमा कण भएर जन्म दिनु। भगवान कृष्णजी सोध्नुहुन्छ, किन उद्धवजी? किनभने हजुरप्रति ओतप्रोत भएका, भक्तिमा लीन भएका त्यस्ता गोपीहरू ग्वालबालहरूको चरण मेरो शिरमा पर्यो भने जीवन धन्य भएर जान्छ।
कृष्णचन्द्र भगवानको,
यसरी वरदान माग्नुभयो। संक्षिप्त रूपमा सुनाउँदैछु म हजुरहरूलाई। अब अगाडिको प्रसङ्गमा भगवानको जरासन्धको साथमा युद्ध हुन्छ, कालेवन वध हुन्छ, मुचुकुन्दमाथि कृपा र द्वारकापुरीको निर्माण गर्नुहुन्छ भगवानले। नल नाम गरेको विश्वकर्माको आह्वान गरेर समुद्रमाथि द्वारकापुरीको निर्माण गर्नुहुन्छ। अगाडि रुक्मणी विवाहको प्रसङ्गभन्दा अगाडि बलरामजीको विवाह छ। आउनुहोस्, सबभन्दा अगाडि एउटा प्रभुको नाम सङ्कीर्तन गरौँ, तत्पश्चात प्रसङ्गलाई वर्णन गर्नेछौँ।
कृष्णचन्द्र भगवानको यही सन्दर्भलाई लिएर एउटा दिव्य भजन छ। कृष्ण कृष्ण भन्छ मेरो मन, अब मलाई देऊ दर्शन। कृष्ण कृष्ण भन्छ मेरो मन, अब त मलाई देऊ दर्शन, अब त मलाई देऊ दर्शन, अब त मलाई देऊ दर्शन। कृष्ण कृष्ण भन्छ मेरो मन, अब त मलाई देऊ दर्शन।
सबैले प्रेम भावको साथमा जोरदार ताली बजाउँदै
मोह मायाको धोका ओढेर नाता बन्धन सबै तोडेर, मोह मायाको धोका ओढेर नाता बन्धन सबै तोडेर, आई म त तिम्रै शरण, अब त मलाई देऊ दर्शन, अब त मलाई देऊ दर्शन, अब त मलाई देऊ दर्शन। कृष्ण कृष्ण भन्छ मेरो मन, अब त मलाई देऊ दर्शन।
सबैले प्रेम भावको साथमा जोरदार ताली बजाउँदै कृष्णचन्द्र भगवानको।
गुरुदेवको आगमन भएको छ। अमृत शरण देवाचार्य पूज्य गुरुदेवको आगमन भइसकेको छ। एकैछिनपछि अब हामी आजको यो मध्यकालीन अवस्थामा गुरुदेवको मुखारविन्दबाट कथा श्रवण गर्नेछौँ।
आँखाहरूले हेर्छन् तिमीलाई,
सबैजनाले जोरदार तालीका साथ गुरुदेवलाई स्वागत गर्नुहोला।
सासहरूले पुकार्छन् तिमीलाई, आँखाहरूले हेर्छन् तिमीलाई, सासहरूले पुकार्छन् तिमीलाई, नछुटोस् है मेरो लगन, अब त मलाई देऊ दर्शन, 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 अब त मलाई देऊ दर्शन। कृष्ण कृष्ण भन्छ मेरो मन, अब त मलाई देऊ दर्शन, अब त मलाई देऊ दर्शन, अब त मलाई देऊ दर्शन।
बोले गोविन्द भगवानको।
जय जय होस्।
समादरणीय भक्त सज्जनवृन्द, शिव पुराणको कथा गर्नको निमित्त हामीहरू माझमा गुरुदेवको आगमन भइसकेको छ। जोरदार ताली बजाइदिउँ, उहाँलाई स्वागत गरौँ। ल एकदम छिटो छिटो भन्दैछु म। भगवान बलरामजीले रेवत राजाकी छोरी रेवतीको साथमा विवाह गर्नुभयो। तत्पश्चात भगवानको विवाहको प्रसङ्ग आएको छ। एकदम छिटो भन्दैछु, टपिक्स मात्र भन्दैछु, किनभने अब मेरो समय सकिसकेको छ। भोलिदेखि म हजुरहरूलाई कथा श्रवण गर्न आउन पाउँदिनँ। त्यसै हुनाले आज सक्नै पर्ने यो एउटा उत्तरदायित्व हो कथाव्यासमा बसिसके पश्चात। पहिलो विवाह भगवानले रुक्मिणीको साथमा गर्नुभयो माघ शुक्ल पञ्चमीमा। दोस्रो विवाह भगवानले जाम्बवानको छोरी जाम्बवतीको साथमा गर्नुभयो। तेस्रो विवाह सत्राजितको छोरी सत्यभामाको साथमा गर्नुभयो। चौथो विवाह हस्तिनापुर जाँदा कालिन्दीको साथमा गर्नुभयो। पाँचौँ विवाह मित्रविन्दाको साथमा गर्नुभयो। छैटौँ विवाह नाग्नजितिका, जसलाई सत्या पनि भनिन्छ, उहाँको साथमा गर्नुभयो। सातौँ विवाह भद्राको साथमा, आठौँ विवाह लक्ष्मणाको साथमा गर्नुभयो। भौमासुर नाम गरेको दानवले 16,100 कन्यालाई बन्दी गरेर राखेको थियो। भगवान श्रीकृष्णले भौमासुरको वध गरेर 16,100 कन्याको साथमा त्यहाँ पनि विवाह गर्नुभयो। रुक्मणी पुत्र प्रद्युम्नजीको जन्म, जो कामदेवको अवतार हुनुहुन्थ्यो। प्रद्युम्नको घरमा अनिरुद्ध महाराजको विवाह, प्रद्युम्नको विवाह पहिलो रतिको साथमा भएको थियो, दोस्रो रुक्मी पुत्री रुक्मवतीको साथमा भएको थियो। अनिरुद्धको पहिलो विवाह रोचनाको साथमा भएको थियो, रुक्मीको नातिनी। दोस्रो विवाह उषाको साथमा भएको छ। यता बलरामजीलाई जुवा खेल्न बोलाएको प्रसङ्गहरूको वर्णन गर्दै बलरामजीद्वारा रुक्मीको वध, नृग नाम गरेको राजाको प्रसङ्ग, करोस देशको राजा पौण्ड्रक भगवान जस्तै बनेर बसेको थियो, त्यसलाई भगवानले उद्धार गर्नु, बलरामजीद्वारा भवासुरको सखा मादरको वध गर्नु, जाम्बवतीको पुत्र साम्बले दुर्योधनको छोरी लक्ष्मणालाई भगाएर लिएर जानु, दुर्योधनले साम्बलाई बन्दी गरेर राख्दा बलरामजीले हलो गाडेर यमुनाजीमा बगाइदिन्छु भन्दा पछि निकालेर विवाह गराउनु। यही हो कथा सुन्ने यसै गरी है। भगवान कृष्णजीको बाल्यकालको सखा सुदामाजी अत्यन्त प्रिय हुनुहुन्थ्यो। दरिद्रताको श्राप परेको थियो मकैको पोकामा, त्यो मकैको पोका खाना साथ दरिद्र लाग्दथ्यो। त्यसै हुनाले सुदामाजीले दुईटै मकैको पोका लिनुभयो। भगवान कृष्णजीलाई मकैको पोका खान दिनु भएन, किनभने त्यहाँ दरिद्रताको श्राप थियो। भगवान कृष्णजीले सबै मकै एक्लै खानुभयो, भगवान कृष्णजीलाई दरिद्रता लाग्न दिनु भएन। यस्ता परममित्र सुदामा चरित्र वर्णन गर्दै कुरुक्षेत्रमा सूर्यग्रहण स्नान, वसुदेवद्वारा एक वेद स्तुति, भस्मासुर कथा साथै दशम स्कन्धलाई यहीँ विश्राम गर्दछु। एकादश स्कन्धमा यदुवंशीलाई ऋषिद्वारा श्राप, नारद वसुदेव संवाद। भगवानले सम्पूर्णलाई अर्थोपदेश र ज्ञान दिन लाग्दै हुनुहुन्छ। आफ्नो बुबा आमालाई अर्थोपदेश दिन मिल्दैन। नारदजीलाई भन्नुभयो, जाऊ नारदजी गएर मेरो बुबा आमालाई अर्थोपदेश र ज्ञान दिनु। यता उद्धव र भगवानको संवाद, दत्तात्रेयका 24 गुरुहरूको वर्णन गर्दै अगाडि भगवानले 125 वर्ष 52 दिनको आयुलाई पूर्ण गरेर यो धाम छोडेर स्वधाम गमन गर्नु, तत्पश्चात कलियुगको आरम्भ हुनु, कलियुगका राजाहरू जसले राज्य गर्नुपर्ने त्यसले राज्य गर्दैनन्, जसले राज्य नगर्नुपर्ने त्यसले राज्य भोग गरिरहन्छन्। अर्थमा अनर्थ हुन जान्छ, धर्म नाश हुँदै जान्छ, कुल घर जात बिर्सिनेछन्। कहिले पनि विवाह भन्ने कुरो जात परिवर्तन गरेर विवाह गर्नु हुँदैन, अर्को जातमा विवाह गर्नु हुँदैन। धर्म सबैले भुल्नेछन्, आफ्नो धर्मलाई कसैले पनि रक्षा गर्ने छैनन्। तर भक्त सज्जनवृन्द, आज सरसर्ती हेर्दा मानवभन्दा बाहेक अरू कसैले धर्म छोडेको छैन। आगोले धर्म छोडेको छ, हामीलाई खाना पकाएर खान दिनुहुन्छ, तातो प्रदान गर्नुहुन्छ, आगोले धर्म छोडेको छ, पानीले धर्म छोडेको छ, यो हावाले धर्म छोडेको छ, यो सूर्यले हावा आफ्नो धर्म छोडेको छ? छैन। धर्म त हामीले छोड्यौँ। यस्तै हुन्छ कलियुगमा, अझै व्यापक हुँदै जान्छ। मान्छेले मान्छेकै मांस खान पछि पर्दैन। यावत प्रसङ्गहरू छन्, समय छैन। यसरी 7 दिनसम्म भागवत श्रवण गरिसके पश्चात राजा परीक्षितलाई आज डस्नको निमित्त भनेर तक्षक नाम गरेको नाग उताबाट आउँदैछ, कश्यपजी यताबाट जाँदै हुनुहुन्छ। कश्यपजी र नागको भेट हुन्छ। नागले सोध्नुहुन्छ, कश्यपजी हजुर कहाँ जानुभएको भन्दा, म राजा परीक्षितलाई बचाउनको निमित्त जान लागेको, राजा परीक्षितलाई अहिले तक्षकले डसेर प्राणान्त्य हुन्छ, म बचाउन हिँडेको। तक्षक नाम गरेको नागले विचार गर्नुभयो, मैले अहिले मार्छु, अहिले कश्यपजीलाई बचाउनु भयो भने कुनै अर्थ रहँदैन भनेर नागले भन्नुभयो, हजुरलाई राजा परीक्षितले जति धन सम्पत्ति दिनुहुन्छ त्यति नै म पनि दिन्छु, यहाँबाट फर्केर जानुहोस् भन्दा यसो ध्यान लगाएर हेरेको राजा परीक्षितको आयु अरू जम्मा 3 दिन रहेछ, अहिले बचाउँला 3 दिनपछि मरिहाल्छन्, बरु यहीँबाट लिन्छु भनेर जान लाग्नुभयो। कश्यपजी फर्किनुभयो। यता ब्राह्मणको रूप धारण गरेर तक्षक नाम गरेको नाग जान नदिनु, पालेहरूले पहराहरू सेक्युरिटी टाइट थियो, जान नदिनु, त्यसो भए यो फलफुल भागवतमा लगेर चढाइदेऊ न त भनेर दिनु। त्यहाँ फल र फुलभित्र तक्षक नाम गरेको नाग रहनु, जसो नै जाने बित्तिकै लगेर भागवतमा राखिदिनु भएको, कस्तो मगमग वासना आइरहेको रहेछ, यसो सुवास लिन खोज्नु भएको, त्यहाँबाट तक्षक नाम गरेको नाग आएर डसिदियो। राजा परीक्षितको आत्माको कल्याण भइसकेको थियो, केवल शरीरलाई मात्रै डस्यो। शरीर हामी होइन, आत्मा हामी हौँ। त्यसै हुनाले यसरी मृकण्डुका पुत्र मार्कण्डलाई भगवान्ले आफ्नो मायाको दर्शन दिनुभयो भन्ने प्रसङ्ग वर्णन गर्दै सम्पूर्ण भागवतलाई यहीँ विश्राम गर्दैछु। अब अन्य अन्तिम श्लोक मैले अहिले वाचन गरिनँ, किनभने अन्य गुरुदेवहरूले पनि यहाँ भागवत वाचन गर्नुहुन्छ, विधिवत रूपमा उहाँहरूले नै भागवतलाई विश्राम गर्नुहुन्छ। आउनुहोस्, आफ्ना बाणीहरूलाई यहीँ विश्राम गर्दछु। यो अवसर प्रदान गर्ने श्री पशुपति मनोकामना पूर्ति सङ्कट मोचन विराट महायज्ञ आयोजना गर्नुहुने मानव सेवा फाउण्डेसन, जसको सङ्कल्पकर्ता पूजनीय गुरुदेव यज्ञ शिरोमणि बालयोगेश्वर श्री विजय कृष्णमूर्तिजी महाराज, उहाँको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै मलाई यो अवसर प्रदान गर्नुहुने, यो बाटो खोलिदिनु हुने, यहाँसम्म आउने मार्गद्वार खोलिदिनु हुने विवेक पौडेलज्यू, जसले मलाई यहाँ ल्याएर कथा गर्नको निमित्त सम्पूर्ण परिबन्धहरू मिलाएर आफ्नो काँध थापेर मलाई व्यासपीठमा चढाउनु हुने आदरणीय दाजु उत्तम अधिकारीज्यूलाई यहाँबाट सम्झिन चाहन्छु र सम्पूर्ण पूजनीय गुरुदेवहरूको चरणमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दै उद्घोषक बन्धुहरू र जति पनि यस कार्यक्रमलाई सहयोग गर्नको निमित्त बस्नुभएका मेरा प्यारा प्यारा कलाकार बन्धुहरूमा नमन गर्दै साउन्ड सिस्टममा रहनुहुने, क्यामेरा पर्सनमा रहनुहुने जति पनि मिडियाकर्मी बन्धुहरू हुनुहुन्छ र यस 7 दिनसम्म आएर हजुरहरूले कथा श्रवण गर्नुभयो, हजुरहरूप्रति नमन व्यक्त गर्दै आफ्ना बाणीलाई यहीँ विश्राम गर्दछु। हर हर महादेव शम्भु कैलाशपति, राधे राधे।
हर हर महादेव, जय होस्।
श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्ण वासुदेवाय हरे परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।